असली जेन्जीको कुरा सुन्नुहोस् है। जब हाइजेक भयो अब भन्ने कुरा चाहिँ असली जेन्जीहरूले भर्खर मात्रै बुझ्दैछन्। किनभने सुदन गुरुङ जस्तो व्यक्तिहरू जो चाहिँ हामी प्रोटेक्सन यो दिन मात्रै आएका हौँ, पानी बाँड्न मात्रै आएका हौँ भन्ने मान्छे एकाएक रातारात यो जेन्जीहरूको समूहमा चाहिँ एउटा लिडरसिप गर्ने मान्छे नभएपछि, सङ्गठित नभइकन आन्दोलन भएकोले उसले चाहिँ अवसर खोजिरहेको बेला कस्तो आक्रोशहरू आइरहेछ तपाईँले यहाँ भिडियोमा हेर्नुहोस्, प्रतिक्रिया दिनुहोस्, सेयर गर्नुहोस्। असली जेन्जीलाई सल्युट।
एउटा कुराको त एन्सर दिन्न यार, एउटा कुराको एन्सर दिनु।
कसले दिने? मैले एन्सर दिनु पर्ने तिमीलाई?
कसले दिने त अनि?
मैले तिमीसँग आइरहेको छु, बोलिरहेको छु त।
नदिने भए के खान आयो त यहाँ? किन?
ल ल छोडिदिनु, ल म आएन, होइन छोडिदिनु,
अब एन्सर नदिने भने चाहिँ अबदेखि हामी नेपाल भन्ने कुरा चाहिँ हामी भन्ने सुन न सुन, हामी नेपाल भन्ने कुरा होइन र सुदन गुरुङ भन्ने कुरा होइन।
होइन आन्सर। हामी नेपाल छोड्दै भाइ, मलाई मतलब छैन। हामी नेपाल मतलब छैन, हामी नेपाल मलाई मतलब छैन
हाम्रो जेन्जीको प्रोटेस्टमा आयो भने होइन, म फेरि हेर, म यही खुट्टा लिएर आउँछु, बुझ्यो नि?
भाइ। बिस्तारै
हामीलाई हाम्रो रगत र यत्रो 74 जनाको परिवारको पुरै नेपालको भावनासँग खेल्ने को? कोही पनि होइन, बुझ्यो नि?
हामी नेपाल को भनेको के?
को त्यही त भनिरहेको छु, को?
कसले यिनीहरूले लेखेर मेरो गल्ती हो त भाइ?
एउटा कुरा याद गरे हुन्छ दाइ, मलाई बरु म मर्न नि केही छैन, मलाई मैले भने रद्दी भर डर छैन, एक रद्दी डर छैन होइन।
टेन्सन नलिनु, मलाई थाहा छ तिमीलाई रक थाहा छ
तर भोलिको दिनमा यो नेपालको कुरामा होइन, यो नेपालको कुरामा र यो भावनाको कुरामा होइन, यो शहीदको कुरामा कसैले खेलबाड गर्छ भने होइन, मा कसम मेरो आमा यहाँ छैन, मा कसम दाइ होइन, फेरि यति तपाईँलाई मात्र बनाइन, जोसुकै याद गर, जोसुकै होस् होइन, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे जोसुकै कर्मचारी होस्, याद गर होइन, एकजनाले हेपेर यताउति गर्छ होइन, यो खेलबाड गर्छ यो भावनामा के गर्नुपर्छ?
भाइ। हामी फेरि जान्छ।
तँलाई पेट्रोलले चलाउनु पर्छ कि मलाई पेट्रोलले चलाउनु पर्छ? तयार हो, I'm ready, बुझ्यो नि? एकजनाले खेलबाड गर्ने काम नगर। यो तरिका कस्तो बिस्तारी भने दाइ, कस्तो बिस्तारी, कति बिस्तारी बस्ने दाइ। मेरो मेडिसिन हेर्नु दाइ, 3टा मेडिसिन मैले मेन्टली खानुपर्ने भइसक्यो अहिले, बुझ्नु भन। म बेलुका 2टा खुट्टाको खान्छु, पेन किलर र अर्को गरेर एन्टिबायोटिक गरेर 3टा मैले औषधि यहाँ मेन्टली सुत्नको लागिदेखि लिएर स्ट्रेस कम गर्नको लागि, एन्जाइटीको लागि मैले खानुपर्ने भइरहेको छ भनेपछि।
भिडियो यहाँहरूले हेरिसक्नु भएको छ र तपाईँहरूले जति सक्दो सेयर गर्नुहोस् र असली जेन्जीहरूलाई सबैजना एकजुट भएर यस्ता अवसरवादीहरूलाई चाहिँ सत्तामा पुग्न दिनु हुँदैन। उनीहरूलाई हरेक ठाउँमा पत्रकार, प्रशासनहरूले, मिडियाहरूले चाहिँ एकदम फोकस गरेर चाहिँ हिरो बनाइरहेको छ एउटा एनजिओको चाहिँ माफियालाई। र असली जेन्जीहरूलाई, जेन्जीका मागहरूलाई पुरा गर्न जेन्जीहरू चाहिँ एकदम एकजुट हुन जरुरी छ। सबैतिरबाट उठ्नुहोस्, तपाईँहरूले गरेको बलिदानी खेर जानु हुँदैन भन्ने मेरो पनि व्यक्तिगत धारणा हो। र जति पनि साथीहरूले भिडियो हेरिरहनु भएको छ सबैले सेयर गरेर एकदमै सबैजनासँग पुर्याइदिनु हुन मेरो अनुरोध गर्दछु। धन्यवाद।